हिजो त्यो आरा लगेर काटेको देखियो, कस्तो लाग्यो? कुन चाहिँ श्रमदाता हो त्यो खालको? पैसा दिएको थियो होला, जागाएर काटिदिए भन्यो होला होइन, अनि के अरे अलिकति पैसा पायो होला। अराउने मान्छेहरू नै छन्, मलाई थाहा छ।
चोकलाई धेरै धेरै धन्यवाद। सधैँ तपाईँहरूले हामीलाई।
यतिखेर चाहिँ हामी यो मङ्गलबारे चोकमा छौँ र यहाँ बिहानैदेखि हाम्रो अत्यन्तै सक्रिय एकजना दाई, ज्ञानु दाई यहाँनिर सफा गर्दै हुनुहुन्छ। मेयर साहबहरू आउनु बाँकी छ। आज सफा बार भएकोले बिहानै मङ्गलबारे चोकदेखि विष्णु चोकसम्म चाहिँ सरसफाइ गर्ने भन्ने चाहिँ मेयर साहबले स्ट्याटस लेख्नु भएको थियो भने सदा चाहिँ बिहानैदेखि नै मेयर साहबहरू आउनु बाँकी छ। उहाँहरूले चाहिँ यसरी सरसफाइ गर्नु सुरु गरिसक्नु भएको छ। देख्न सक्नुहुन्छ। यो हामी यतिखेर चाहिँ यो मङ्गलबारेको ठ्याक्कै मन्दिर यो बरपिपलको फेदमा छौँ र काम सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ। ल, भर्खर भर्खर अन्य अभियन्ताज्यूहरू पनि आउँदै हुनुहुन्छ। यतिखेर चाहिँ मेयर साहब पनि आइसक्नु भएको छ र देख्न सक्नुहुन्छ। अब भने हामी यहाँदेखि विष्णु चोकसम्म सरसफाइ गर्दै गर्दै जानेछौँ। ल, धरानको एउटा पहिचान लौरे भन्ने सपना साथीहरू कुदिरहनु भएको छ बिहान बिहान। ल, यहाँ चाहिँ अलिकति बाटो बन्दै रहेछ, त्यही भएर अलिक समस्या देखियो भने यतातिर चाहिँ अलिअलि ठिकै ठिकै रहेछ। यतातिर ठिकै ठिकै सफा देखियो,
अब त सफा छ। ऊ यो उठाउनु बोरा खोइ त, बोरा कहाँ? बोरा उता लगेको त तिनीहरूले। एक दुईवटा बोरा लिएर आऊ केटा हो।
त्यति धेरै फोहोर देखिएन यहाँनिर चाहिँ। यहाँनिर सफा भइसकेको जस्तो फाटाफुट्टा केही मात्रै यहाँ चाहिँ फोहोर देखिन्छ। र आज चाहिँ फेरि फोहोरको गाडी पनि आएको कारणले पनि सफा भएको जस्तो देखियो। हो, यस्तो ठाउँमा चाहिँ अलिकति फोहोर देखिन्छ। हेर्नुहोस्, यो जुन खाली जग्गा भएको ठाउँमा चाहिँ यहाँ फोहोर सबैले फाल्नुहुन्छ, कसैले टिप्नुहुन्न। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो खाली जग्गामा यसरी फोहोरहरू फालिन्छ।
यहाँ मान्छे छ कि छैन? मान्छे त छ।
सिकाउनु पर्यो भनेर एउटा गीतको बनाउनु भनेको सोख रहेछ।
फाइन लाग्ने बेला भएको हो त।
यो चाहिँ कस्तो हो? यो
धेरै मैला छ यो त।
हो
यसलाई फाइन। यहाँ मान्छे त रहेछ, एकछिन नटिपेर फाइन यसलाई चाहिँ।
यो यहाँ नगर प्रहरी कता गयो फेरि?
यो फाइन लाउनु पर्यो, यहाँ धेरै छ। यता यस्तो चाहिँ सफा गर्नु आइँदैन, धेरै
नगर प्रहरी कता गयो? खोइ क्यामेरा यहाँ यो
फाइन पो पर्यो यहाँ।
यहाँ चाहिँ अब फाइन हान्ने कुरो भइसक्यो।
यसमा फाइन लाग्छ, धेरै नै भयो क्या, यो अति भयो क्या हो।
फोहोर भयो दिदी है?
यतिको लागि फाइन।
ओहो,
यो पनि सबैले आएर सकिँदैन नि त अर्काको अगाडि। यति त मान्छे बसेको छ, मान्छे नभएको भए एउटा कुरा, त्यसले गर्दा यो फाइन पर्यो।
हजुर। बिजनेस गरिरहे जस्तो देखिन्छ यहाँभित्र।
छ नि त, मान्छे रहेछ।
यो कसको सोरुम हो? यता होला।
अगाडि
यता पर्यो,
उहाँको व्यवसायको, उहाँको फोटोकपी, व्यवसायको फोटोकपी
यता फाइन
हेलो,
उहाँ आउनुहुँदो रहेछ क्या।
त्यो व्यवसायको फोटोकपी लिएर तपाईँले
ल ल, यसरी चाहिँ यहाँनिर अत्यन्तै धेरै फोहोर आफ्नो एउटा फ्याक्ट्री, एउटा कबाडी हो कि के हो उता त्यस्तो छ र उहाँलाई चाहिँ फाइन हान्ने भन्ने कुरो छ।
तपाईँले भन्नु पऱ्यो त्यो पहाड गाडी रोक्छ कि तराई गाडी रोक्छ, तपाईँले भन्ने हो।
ल ल
फोहोर मैला उठाउनु रहेछ। म त के गर्छु भने ठिक छ। त्यस्तै अब सरसफाइ गरौँ, स्वास्थ्य बनाउँ, बाटो राम्रो एकदम राम्रो हुन्छ अनि ठिक छ। ल
ल, यसरी
अब हजुर हजुर ल राम्रो सरसफाइ गर्नु है। ल एकदम राम्रो, हजुर राम्रो छ।
राम्रो छ होइन बुवा?
यस्तै सबै हामीले अब यसरी राम्रो सफाइ राखियो, सफाइ गरियो भने यही छ नि।
सरसफाइ ठिक छ?
यहाँ बाटोमा फाल्नु हुँदैन, के के राम्रो सफा गर्नुपर्छ,
हो, सही भन्नुभयो।
फोहोर मैला नगर्नु।
यहीँका बुवाहरू हुनुहुन्छ होला।
नेपालले जे भए पनि हाम्रो एरियामा जो फुर्सद हुन्छ उसले टिप्दा भइहाल्छ सर।
मान्दैन, अब गरौँ भन्दा के
आना साफ गर्नुभन्दा बरु टिप्नै राम्रो हो क्या।
त्यसो गरौँ न त, यो एउटा फोटो खिचेर फाइन लगाइदिउँ। एउटा फोटो खिचेर फाइन लगाइदिउँ।
यस्तो यो चाहिँ सुन पसलको होला क्या, यहाँ सुन पसल छ नि उनीको, यो सुन पसलको है।
ल,
यहाँ यता छ नि बाटो,
है। जुत्ताहरू पनि हाल्नु।
श्री गणनायक ज्वेलर्स भन्ने रहेछ माथि बोर्ड। फोहोर यहाँनिर चाहिँ फाइन परिसकेको अवस्था देखियो।
यहाँ पनि यस्तै फोहोर छ। यो चाहिँ सुन पसलको ए यहाँ त फाइन नपारी हुँदै हुँदैन, 5000 थोर भयो जस्तो लाग्यो फाइन।
ल, यसरी फोहोर गर्नेहरूलाई भटाभट भटाभट फाइन जरिवाना तिराइँदैछ। सबैजना सतर्क होसियार रहनुहोला, आफ्नो घर वरिपरि सफा राख्नुहोला। तपाईँहरूलाई यो जानकारी पनि हामी गराउँदैछौँ। हेर्नुहोस्। ल, यतादेखि अर्को टिम सरसफाइको लागि आउँदै हुनुहुन्छ। 11को टिम जुन ल यसरी ड्रेसमै आउनुभएको छ, देख्न सक्नुहुन्छ। यता पनि सफा गर्दै हुनुहुन्छ।
स्वतन्त्र
ल
स्वतन्त्र हाम्रो ढाडमै लेखेको छ।
कतिजनाको टिम हुनुहुन्छ दिदी?
हजुर, हाम्रो टिम आज चाहिँ नजिक पनि छ, हाम्रो थोरै आज डोनेसन पनि छ पाइपको।
हजुर
अब त्यसमा यतै दिउँ भन्ने सल्लाह भएर चाहिँ आएको।
ए ए ए ए
यहाँ त के फोहोरै छैन त होइन?
थोरै छैन तर ग्लोभ्स पठाउनु कहिले त ल्याउनु त पर्छ हामी पनि।
यसरी आउनु भएको। ल है, हामी जाँदैछौँ विष्णु चोकतिर मङ्गलबारे हुँदै
यस्तोमा यो फाल्नु हुँदैन है। यो के अरे यो दोकानेलाई पनि सम्झाउनु त्यहाँ। ए प्रहरी केटा हो, यता पनि दोकानेलाई सम्झाउ, यता सम्झाउ, यता के हेर्दैछ तिमी? के हेरेको? के हेरेको त? रमिता नहेर है केटा हो। यहाँ कसलाई सम्झाउ, यतातिर नफाल्नु भन्नु ल। भोला टिप्ने, भोलाको खोल, धुलो टिपेर साध्य छैन, भोलाको खोल टिप्ने हो क्या। भोलाको खोल है, भोलाको खोल, प्लास्टिक टिप्नुहोस्, प्लास्टिक।
यत्रो यत्रो घर छ, अगाडि मैला छ।
है।
हजुर राजन भाइ देखाइदिनु।
त्यही त गाह्रो छ यहाँ हेर्नुहोस्,
बोक्नै बिर्सेको।
मैला यता रहेछ नि। ल हेर्नुहोस्, अब यो खाली जग्गामा चाहिँ अधिकांश भेटिन्छ क्या यस्तो दिदी।
हजुर, तर खाली जग्गा भन्दैमा फालिदिनु चाहिँ नहुने हो।
हेर्नु त नआउने हो। अब हेर्नु न,
अब कारबाही गर्ने होइन त?
ए जग्गा धनीलाई कारवाही गर्नु भएन, कसलाई गर्नु?
होइन हौ, यो फाल्नेलाई
फाल्नेलाई चाहिँ गर्नुपर्छ कारवाही। हेर्नुहोस्
अपराध विशेष चोकैमा कतिको छ हेर्नु है, त्यहाँ एकदमै मैला हुन्छ। कति भन्दा नि भएको छैन, आज म देखाउँछु छ भने चाहिँ 5000 तिराइहाल्ने हो।
है, तपाईँको यतैतिर हो कि क्या?
पर चोकमै हो।
ए
अहिले त्यो चोकैमा त्यो पोलदेखि मुनि बारेको नि छु कि, बारे पनि फालिदिन्छ क्या।
ए तपाईँहरू सफा गरेकै अरूले फोहोर गरे हो?
अब मेयर साहबलाई भनिरहेको छु 5000 तिराउँछु छ भने चाहिँ।
ए
धेरैचोटि भयो सम्झाएको, तर पनि हुन्छ होइन।
हजुर,
ए त्यसमा देखाउनु होला त है। आज चाहिँ तिराउने हो छ भने आज चाहिँ हो।
आज चाहिँ 5000 हो फाइन।
सबैलाई देखाइदिनु।
ओहो,
यो त मेरो जग्गामा जहिले मैला फाल्छ क्या। ए हो, त्यस्तोलाई त बारेको र पनि झरै हुँदैन, लिएर फाल्छ, खालि यस्तै हुन्छ त्यस्तै केटीहरू।
2-3 वर्ष भइसक्यो तपाईँहरूलाई यसरी सफा गरे होइन?
हजुर
ल हेर्नुहोस्, सफा बारको दिन
बुझ्नु नि ल, बारेपछि त के लेख्नै पर्छ होला र। तपाईँ यो त टिपेरै सकिँदैन हौ, आम्मा अनगिन्ती छ है।
हो नि। ल हेर्नुहोस्, सरसफाइ
हजुर
ल
ठाउँको दोकान होइन, म त नानी आएको नि
यता मेयर साहबको टिम, यता आमाले पनि सफा गर्दै हुनुहुन्छ। यति धेरै फोहोर, यति धेरै उठाउन सम्भवै छैन टिपेर।
शिवा नानासँग छ।
ल यतिखेर चाहिँ हामी विष्णु चोक पुग्न लागिरहेका छौँ र यसरी हरेक बिहिबार सफाबार चाहिँ यसरी सरसफाइ कार्यक्रम जुन मेयर साम्पाङज्यूको अभियानमा भइरहेको छ। हरेक गल्ली गल्ली सडक सडकमा ल हेर्नुहोस्, यसरी निरन्तर अभियन्ताहरूले चाहिँ फोहोरहरू टिपिरहनु भएको छ हरेक सडक गल्ली गल्लीमा।
म आज देखाउने भनेको बाँड्दा नि घर पाइयो। यो चोक यो विष्णु मार्गदेखि पल्लोपट्टि चर्चको हो। खालि मरेको सरेको थोत्रे लुगा अनि फुटेको बोतल
ल यहाँनिर चाहिँ अत्यन्तै धेरै रोजगार खुले जस्तो भएको छ तपाईँहरूलाई पनि।
बाँडेको गर्दैछ।
हेर्नुहोस्, आमामाम,
अब यो मानवमा चेतना आउनुको लागि अझै पनि लाग्छ समय, धेरै समय लाग्छ,
धेरै समय लाग्ने भयो दिज्यू।
धेरै समय लाग्छ कि के गर्नु, बाहिर मात्रै सिगारेर हुँदैन, भित्र मनबाट सिगारिन सक्नुपर्छ।
ओहो, त्यही त। ओहो,
सुखी नेपाल समृद्ध नेपाल बन्नको लागि त भित्रबाटै सिगारिनुपर्छ कि।
ल हेर्नुहोस् त तपाईँहरूको हरेक हप्तामा यसरी।
बाहिरी रूप सिगार्नेले नि यस्तो सिगार्दैन क्या कहिले पनि।
त्यही त।
चिटिक्क परेर हिँड्नेले यस्तो देख्छ थोडी।
हजुर हजुर,
स्ट्याक्समा के हो यो पनि दिएछ।
हो है, बियरको बोतलहरू नालीमा खायो फाल्यो। ल हेर्नुहोस्,
लन्डन आइस रहेछ फेरि होइन, यस्तो खाने मान्छे पनि खत्रै छ।
लन्डन आइस प्रसाद छ। ल फोहोर त कति छ, सम्भवै छैन यो टिपेर गाह्रो हुन्छ। हेर्नुहोस् ल, कति हुन्छ नि त फोहोर।
त्यो पनि काँटी
के रे दिदी,
बोरा बोरा थुपारेको हुन्थ्यो होइन थालमा, यत्तिकै भोला हुन्थ्यो।
यहाँनिर
आज देखाउन दिन त फेरि केही रहेन रहेछ।
सफा गरिसकेछन्।
सफा गरिसकेछ भनौँ न होइन।
ल
तर मैले भनेको थिएँ अब त म मेयरलाई भन्छु त पिराउँछु भनेको थिएँ नि त।
ए
नभए यहाँभित्र त बोरा बोरा हुन्थ्यो हेर्नु त।
हो, आयो साँच्चै रहेछ, यहाँनिर डोबै छ, बोरा राखेको डोब।
ल ल
फुटेको बोतल, पुरानो कपडा, मरेको हड्डीपुटी त मैले कति फालेँ फालेँ।
यहाँनिर यहाँ चाहिँ फोहोरको डस्टबिन, फोहोर डम्पिङ साइट जस्तै बनाउनु।
हजुर
यस्तो पनि छन् यहाँ सबै बोतलहरू कहाँ कहाँ
ल है, यहाँको स्थानीयले बुझ्नु पर्यो।
यहाँनिर अहिले अलिक पछाडि बाटो हिँड्दा हेर्नु कि त्यो बोरा लिएर यहाँ छोड्दो रहेछ, यत्तिकै उडेर अनि भोलाको झोल यहाँभित्र कति हुन्छ।
ल
यो जहाँ पनि खाली जग्गामा चाहिँ साइडमा ढोक पारेको।
मेयरलाई चिराउँछु त्यही भएर बाँडेको टेम्पोले हानेर बिगारी पनि दियो एकचोटि।
ए
हजुर
ल, यहाँ चाहिँ हामी विष्णु चोक आइपुग्यौँ यतिखेर। विष्णु चोक मङ्गलबारे चोकदेखि सफा गर्दै गर्दै फोहोर टिप्दै टिप्दै ठुलो टिम विष्णु चोक आइपुगेको अवस्था। हाम्रो लगभग यात्रा अब यहीँसम्म हुनेछ।
तपाईँहरू
ग्लोभ्सहरू खोल्दा हुन्छ।
आज पनि एक ट्रक फोहोर यसरी जम्मा गरियो, हेर्न सक्नुहुन्छ।
ल एकछिन यता आइदिनुहोस् है। हाम्रो सफाबार 2081 साल चैत्र महिनाको 7 गते है। हामीले सानो सरसफाइ गऱ्यौँ आज, खास ठुलो गरिएन। मङ्गलबारेदेखि विष्णु चोकसम्म लाइक 500 मिटर जतिको दूरी मात्रै होला।
यो रुटमा हामीले सरसफाइ गऱ्यौँ। सहभागी बन्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। सधैँभरि सरसफाइ गरिरहौँ होइन, आफ्नो सरसफाइ आफैले गर्ने हो, आफ्नो सरसफाइ आफैले गर्ने हो। हाम्रो सरसफाइ अरूले गरिदिँदैन होइन। बिहान उठेर आफ्नो अनुहार आफैले धुने हो, केटाकेटीको त आमा बाउले धोइदिनुपर्छ होला, हाम्रो चाहिँ आफैले धुने हो। आफूले लगाएको लुगा आफैले धुने हो होइन। आफूले खाएको भातको थाल भाँडा पनि आफैले धुने हो होइन। अब यो घरमा पकाएको खानाको के अरे थाल भाँडा ऊ त्यो पल्लो घरकोले धोइदिन्छ, धोइदिँदैन। त्यसै कारणले धरानको सरसफाइ इटहरीको मान्छेले गरिदिँदैन। हुन त कहिले काहीँ आउनुहुन्छ इटहरीको, झापाको, मोरङको, कता कताले सुत्ने आएर होइन हाम्रो श्रमदानमा सघाउनुहुन्छ। तर बेसिकली होइन आधारभूत हिसाब किताबले चाहिँ तपाईँ हामीले नै गर्नुपर्छ, त्यो चेतना हामीले राख्ने। अब यो विष्णु चोकको मान्छे होइन ले यो विष्णु चोक सरसफाइ गर्ने होला होइन, बाँझोगराको मान्छेमा आइराखेको छ यहाँ होइन, अमरहाटको मान्छेमा आइराखेको छ। अमरहाटको को को हुनुहुन्छ? धरान 13को हात उठाउनु त, हात उठाउनु त होइन। शिवधाराको मान्छेले आएर विष्णु चोक सफा गर्दैन हुँदैन, हुन्छ? अब विष्णु चोकको मान्छे गएर फेरि तपाईँको रत्न चोक सफा गर्दैन पनि हुँदैन खासमा चाहिँ। तर एउटा अभियानका तहत हामी आएर गरिरहेका छौँ। यहाँ बुद्ध चोकको मान्छे पनि हुनुहुन्छ, मान्छे। मैले भन्नु खोज्दै गरेको के हो भने तपाईँ हामी आफ्नो गाउँठाउँ, आफ्नो घर, आफ्नो घर अगाडिको होइन, आफ्नो घर कम्पाउन्डको, आफ्नो दोकानको कम्पाउन्डको, त्यहाँ के देखियो पर तिन चारवटा दोकान छ, घरवाला माथि छ, घरवालाले भन्छ दोकानेले सफा गरोस्, दोकानेले भन्छ पल्लो दोकानेले सफा गरोस्, पल्लो दोकानेले पल्लो दोकानेले सफा गरोस्, अनि सबै दोकाने मिलेर घरवालाले गरोस् भन्छ होइन। त्यस्तो खालको हुनु भएन। यो फोहोर गरेको जुन मैले टिपेँ त्यो मैले फालेको हो त? नगर प्रमुखले फालेको फोहोर हो त्यो हो? होइन, मैले टिपेँ त। खोइ म सानो भएँ, सानो भएँ भएँ। त्यो सरसफाइको कर्मचारी भाइहरूले नगरैभरिको टिप्छ, अझै दैनिक टिप्छ, बिहानदेखि बेलुकासम्म काम गर्छ होइन। उनीहरूले फालेको त फोहोर होइन। त्यसले गर्दाखेरि फोहोर फाल्नु होइन, कसले फालेको हो त्योसँग वास्ता नगरौँ, तर सफा हामीले गर्नुपर्छ। आफ्नो घर, आफ्नो आँगन, आफ्नो टोल, आफ्नो सहरमा आइसकेपछि त्यो सफा हामीले गर्ने। त्यसले गर्दाखेरि मेरो घर अगाडि कसले फालेर गए पनि नभन्नु, आफ्नो घर अगाडि हेरिहाल्नु। दिनमा 3 चोटि हेर्दा भइहाल्छ क्या। छो हेऱ्यो चाउचाउ खोल्छ भने टिपिहाल्यो, के छ हौ त्यो, 1 मिनट पनि लाग्दैन, 5 सेकेन्डमा टिपिहाल्छ नि। खोइ त यतै हेरौँ है त, कति लाग्यो, कति लाग्यो समय लाग्यो, दिनभरि लाग्यो त, 1 घन्टा लाग्यो, असिन पसिन भएँ म, घुस्रै घुस्रै अब एकदम हेर्सामै फसाङ भएँ त। यति नाथे गर्नु नसकेर हाम्रो सहर मैला छ, देशै मैला छ है। लाज लाग्नुपर्ने हो। के गर्नु, कति भन्नु नभन्नु पनि होइन, चेतना आउँदैन, गीत गाइराख्नै पर्छ। गीत गाएको गाएकै गाएको गाएकै छौँ, फोहोर भएको भएकै छ, फाइनहरू पनि लगाएको लगाएकै छौँ, चलिराखेको छ। त्यो राम्रै छ, सुधार केही देखिन्छ तर त्यत्रो ठुलो सुधार भइसकेको छैन। सबैजनालाई मेरो अनुरोध छ, फोहोर मैला नगरौँ। आफ्नो घर अगाडि आफ्नो टोलमा अरूले फालिराखेको फोहोर छ भने पनि त्यसलाई टिपौँ, कसले फाल्यो भनेर अनुसन्धानमा नजाउँ, 1 वर्ष लाग्छ है। त्यसले गर्दाखेरि त्यो गरौँ, फोहोर फाल्दै नफालौँ। धरानमा यात्रा गर्नुहुने, धरान हुँदै यात्रा गर्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, फोहोर नफालिदिनुहोस् है, अरू ठाउँमा पनि नफाल्नुहोस्, धरान मात्रै नभएर अरू ठाउँमा पनि नफाल्नुहोस्। त्यो एउटा चेतनाको कुरा छ। र यो अभियानमा हामी जोडिएका छौँ, सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले थुप्रै काम गर्दैछौँ, पानी ल्याउँदैछौँ, पानीको नालाहरू पनि काटिएको देखियो होइन। हिजो पनि थुप्रै मान्छेले आक्रोश पोखिसकेका छौँ हामीले, त्यस्तो पनि नगर्नुहोस् होइन। पानी खुवाउनु पर्छ। यहाँ विष्णु चोकमा यहाँ झर्छ त्यो पानी टाढा झर्छ, यहाँदेखि 60 एचपीको पम्पले माथितिर पनि तान्छ। अब हामीले यो कोकाको पानीलाई माथि सुम्निमाको ट्याङ्कीमा पनि झार्नु अब है, स्वस्तिकामा त झारेको छ, यहाँदेखि उँधो त भइहाल्यो।
है, यस्तो कुराहरू। र यो पानी आएन मात्रै नभनिरहँ होइन, पानी लिनु जानुपर्छ नि त, त्यसै आउँछ र? मान्छे त नबोलाइ आउँदैन, हो कि नि? तपाईँ घरमा केही कुनै काज के अरे कार्यक्रम हुँदाखेरि तपाईँले निम्तो गऱ्यो भने नै आउँछ होला मान्छे, होइन र? अब पानीले त बुझ्दैन है, त्यो त प्रकृति हो, उसलाई त लिन जानु पऱ्यो नि, के आफै आउँछ त? आउँदैन, निम्तो गर्दा पनि आउँदैन होइन, बुझ्दैन हाम्रो भाषा, पठाएको पत्र चिन्दैन, त्यसले बुझ्दैन, उसलाई चाहिँ लिन जानुपर्छ। पानी लिनको लागि पनि सहयोग गर्नु हुँदैछ तपाईँहरूले, मिडियामा पनि त अरूले पनि सहयोग गर्नु
कति गयो सकिहाल्यो।
है। मरेको जुन बाँच्नु हुँदैन।
1500। आफूले सेयर त्यही पनि
श्रमदानको टी सर्टमा पछाडि लेखेको छ बन्दिनँ म जिउँदो लास भनेर, होइन? त्यो अझै बुझेको छैन मान्छे, कहिले बुझ्छ होला? मेरो जुनीमा बुझ्छ त? म बाँचुन्जेल बुझ्छ? बुझ्दैन होला, बुझ्दैन होला। म मरेपछि चाहिँ बुझ्छ होला, बिचरा यसो भनिन्थ्यो, राम्रो हुनुहुन्थ्यो है आमै भन्नुहुन्छ होला। बाँचुन्जेल चाहिँ यसले ल्याएको पाइप त काटिदिइहाल्नुपर्छ भनेर कुदिन्छ बिचरा। मैले भनेको कुराहरू मेरो जीवनकालमा बुझ्छ त नेपाली समाजले? कोही नि है, कोही कोही मेयर भएर नाला सफा गरेर हेर के गर्नु खोजेको भनेर उडाइरहेछ, खिसी गरिरहेछ। फोहोर यता सुन्नुहोस् है, फोहोर गर्ने ठुलो हुन्छ कि फोहोर सोहोर्ने ठुलो हुन्छ? त्यो अर्थमा यो सरसफाइ कर्मी भाइहरूभन्दा ठुलो म आफूलाई पनि देख्दिनँ क्या। मेयरले गर्ने कामभन्दा ठुलो काम हो त्यो बिचरा, होइन? दिनदिनै महिनौभरि वर्षौँभरि फोहोर मैला सफा गरिरहेको होइन। हामी गर्न सक्छौँ? सक्छौँ? सक्दैनौँ। फोहोर गर्ने भन्दा फोहोर सोहोर्ने, फोहोर मैला सफा गर्ने मान्छे ठुलो हो। त्यसले गर्दाखेरि होइन, तपाईँ हामीले यो कुरा बुझ्नु जरुरी। काम गर्ने मान्छेलाई होइन सानो सम्झेरै देश बिग्रेको। गफ गर्ने मान्छे ठुलो, काम गर्ने मान्छे सानो, होइन? गफ गर्ने मेयर चाहिँ ठुलो, काम गर्ने मेयर सानो, होइन त? यस्तो खालको मनोविज्ञानलाई हामी सिक्का पल्टाए चाहिँ पल्टाउँछौँ, सिक्का पल्टाए चाहिँ पल्टाउँछौँ, होइन? भाषण गर्ने मान्छे ठुलो, काम गर्ने मान्छे सानो, होइन? 15वटा भाषण गर्नु ठुलो कि 15वटा पाइप तान्नु ठुलो?
पाइप तान्न।
भाषणले के गर्छ? केही गर्छ? गर्दैन। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने मेसेज हामीले दिनुपर्छ, दिइराखेको छ। तपाईँहरूलाई धन्यवाद छ, काम गर्ने मान्छेहरू हो तपाईँहरू, होइन? केही थोरै मान्छेहरू छौँ हामी धरानमा, काम गर्ने मान्छेहरू। ठुलो हिस्सा चाहिँ देश काम गर्दैनन् भन्नुको मतलब नैतिक समर्थन त छ, होइन? नैतिक समर्थन त छ, तर शारीरिक रूपमा श्रमगत हिसाबले सहभागिता उहाँहरूको छैन, विभिन्न कारणले होला। केही छैन, हामी काम गरिरहेका छौँ, काम हुन्छ नै। आजको यो सरसफाइमा पनि यहाँहरूले साथ सहयोग गरिराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अभियन्ताहरू, होइन, सरसफाइ अभियन्ताहरू, सहयोगीहरू, पत्रकारहरू, होइन, चाहिँ नि सहयोग पनि लिएर आउनु भएको छ अरे भन्ने सुन्दैछु मैले। कुन संस्थाले लिएको हो सहयोग?
मङ्गोलियन टोल धरान 11 मङ्गोलियन टोल विकास
मङ्गोलियन टोल विकास संस्था धरान 11ले के सहयोग लिएर आएको हो? के सहयोग लिएर आएको हो?
पाइप किन्नलाई
पाइप किन्नको लागि, होइन? त्यो छ। हिजो त्यो आरा लगेर काटेको देखियो, कस्तो लाग्यो बिचरा? कुन चाहिँ श्रमदाता हो त्यो खालको? कुन चाहिँ श्रमदाता रहेछ त्यो खालको श्रम गर्ने देखेको है? पैसा दिएको थियो होला, जागाएर काटिदिए भन्यो होला, होइन? अनि के अरे अलिकति पैसा पायो होला। अराउने मान्छेहरू नै छन्, मलाई थाहा छ, होइन? र काट्ने मान्छेहरू नै हो। त्यो गएर त्यत्रो धेरै दुःख गरेछ, श्रमदान त त्यो खालको गरेछ, कसले गरे हो, है? यस्तो खालको श्रमदान नगर्नु होला भन्न चाहन्छु। त्यो खालको हामी ल त्यति भनौँ, धेरै नभनौँ, थुप्रो छ कुरा त नभनौँ है, तर त्यति छ। र त्यही भन्न चाहन्छु, र चाहिँ नि अब सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई टोल यो टोलबाट पनि थुप्रै श्रममा आइराख्नु भएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। देश आफै बन्दैन होइन, हामी आफैले बनाउनुपर्छ। पानी आफै आउँदैन, हामी लिन जानुपर्छ है, त्यो चिज हो। त्यसले गर्दाखेरि म धन्यवाद दिन चाहन्छु यहाँ आसपासमा रहनुहुने श्रमदाताज्यूहरूलाई पनि। तपाईँहरूले पाखुरा बजाउनुहोस्, विकास हुँदै जान्छ। पाखुरा बजाउनु न विकास हुँदैन, ढिलो हुन्छ। र सहयोग आएको छ भन्ने छ, सहयोग के आएको हो अब दिनेशजीले आज सुनाउनु। धन्यवाद। ल।
मेयरज्यू र हामीलाई सदा साथ दिने श्रमदाताज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज हामीलाई कोका 2 मा हामीलाई पाइपको आवश्यक परेको मिडिया मार्फत सुनिरहँदाखेरि सम्पूर्ण टोल टोलका टोल समिति, आमा समूह, दिदीबहिनी, स्वतन्त्र नागरिक समाजका दिदीबहिनी समूह, विभिन्न व्यक्तिगत यहाँ ग्रुप अगुवाईमा विभिन्न सबैजनाले हामीले सहयोग गरिरहँदाखेरि आज धरान 11बाट मङ्गोलियन टोल विकास संस्था टिएलओबाट हामीलाई 1,01,165 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी सम्पूर्ण मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण यो टिममा रहने टिमको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँ आज तपाईँहरूकै कारण हामी कोका भाग 2 पनि पानी नजिक नजिक आइपुगेको अवस्थामा पाइप त्यसरी काटिरहेको छ। यो बारेमा मैले धेरै खण्डन गर्न चाहिनँ। हामी कसको के के दुख्यो, कसको मन दुख्यो, कसको के के दुख्यो आफू आफूले बोकेर हिँडेका छौँ। तर कसैले सामाजिक सञ्जालमा देखाउँछन्, कसैले देखाउँदैन, त्यो आफ्नो आफ्नो एउटा ऊ हो। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण आज हामीलाई सहयोग गर्ने सम्पूर्ण टोल विकास समिति, विभिन्न संस्थाहरू, विभिन्न व्यक्तिहरूको अगुवाईमा हामीलाई थुप्रै सहयोग गर्ने सहयोगी हातहरूलाई, सहयोगी दाताहरूलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्णको तर्फबाट धन्यवाद भन्दै भन्दै केही कुरा हाम्रो मङ्गोलियन टोल विकास समितिका सचिव जोरमान राईज्यूलाई म राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाजु। सम्पूर्ण उपस्थितहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मङ्गोलियन टोल विकास संस्थाको तर्फबाट हार्दिक नमस्कार। सरसफाइ कार्यक्रम आफैमा अत्यन्त मिठो, सुन्नमा मिठो र गर्न पनि अब धेरैजना मिलेर गर्दा रमाइलो पनि हुने एउटा कार्य हो। विगत दिनहरूमा हामी मङ्गोलियन टोल विकास संस्थाको तर्फबाट पनि आफ्नो टोलभित्र सांकेतिक सरसफाइहरू गरेर जनचेतना जगाउनुपर्छ भनेर हामी विगत कालमा पनि गर्दै गरेका थियौँ। र आज फेरि पुनः मङ्गोलियन चोक के अरे मङ्गलबारे चोकदेखि विष्णु चोकसम्म सहभागी हुन पाउँदा हामी गर्वका साथ आएका छौँ। र हामी कोकाकोला खानेपानी एकदेखि नै सहयोग व्यक्तिगत रूपमा आर्थिक सहयोग नभए पनि हामी भौतिक सहयोग, नैतिक सहयोग गर्दै आइरहेका थियौँ। र विगत कालदेखि अहिले कोकाकोला खानेपानी दुईको लागि पनि हामी भौतिक सहयोग साथै आर्थिक सहयोग पनि गरौँ भन्ने हेतुले जुटेका छौँ। हाम्रो मङ्गोलियन टोलको लोकेसन चाहिँ मङ्गलबारे चोकभन्दा पश्चिमपट्टि पर्दछ र हामी हाम्रो टोलमा सबै जति सक्रिय छौँ, नियमित श्रमदाताहरूदेखि लिएर आर्थिक श्रमदाताहरू पनि छौँ। उहाँहरू सबैलाई म गर्वका साथ धन्यवाद पनि भन्न चाहन्छु। आज हामीले कोकाकोला खानेपानी दुईको लागि अघि नै दाइले एनाउन्स गरिसक्नुभयो, हाम्रो टोलको तर्फबाट पनि केही गर्न सकिन्छ कि भनेर सल्लाह गरेपछि हाम्रो सल्लाह मिलेर हामी 1,01,165 रुपियाँ नगद खानेपानी पाइप किन्नको लागि भनेर सहयोग गरेका छौँ। र यही सरसफाइ अभियानलाई म जोड्दै हाम्रो मङ्गोलियन टोल पनि पहिला एकचोटि हामीलाई सरसफाइको लागि फोहोर सङ्कलन गर्ने गाडी टिप्पर दिएको थियो, लगभग दुईवटाचोटि आएपछि त्यो पनि बन्द भयो। हामी बाध्य भएर अब पिचदेखि थोरै तलतिरसम्म चाहिँ अहिले एउटा टिप्पर आउँछ, तर अधिकांशले हामी फोहोर कलेक्सन गर्न नपाएर जलाउनु पर्ने बाध्यता छ। त्यो जलाउँदाखेरि पनि अति तपाईँको चाहिँ वातावरण प्रदूषण भएर एकदमै धुवाँ आउने, सुतिरहेको मान्छेहरूलाई चाहिँ यस्तो प्लास्टिकको धुवाले एकदमै असर गर्ने भएकोले म आज प्रत्यक्ष मेयर साहबको उपस्थितिमा यो चाहिँ मेरो हार्दिक अनुरोध पनि गरेँ। हामीले एउटा फोहोरको गाडी तलसम्म छिर्ने चाहिँ भए अत्यन्तै राम्रो हुन्थ्यो भन्ने म चाहिँ एउटा उहाँलाई मेरो अनुरोध पनि गरेँ र जानकारी पनि दिएँ। र अरू त खै के जोड्ने, गत साल हामीले मेयर कोषबाट एउटा ड्रेन गर्न सफल भएका थियौँ हाम्रो टोलभित्र, स्वतन्त्र चोकदेखि मङ्गोलियन चोक जोड्ने बाटो। यो वर्ष उपमेयर भिजन कोषबाट फेरि मङ्गोलियन चोक हुँदै ऐश्वर्य मार्ग जोड्ने ड्रेनको काम पनि भइरहेको छ। यो अत्यन्त खुसीको कुरा रह्यो। उहाँ मेयर साहबहरूकै सिफारिसमा भएको छ, खुसी लागेको छ। र आगामी दिनमा पनि अब मङ्गोलियन मङ्गलबारेदेखि साबुन फ्याक्ट्री जाने बाटोको लागि पनि अब उहाँले केही हेरिदिनु हुनेछ भन्ने पनि म ठुलो आशा र अपेक्षाका साथ रहेको छु। भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो व्यक्तिगत र हाम्रो मङ्गोलियन टोल विकास संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। धन्यवाद।
ल यतापट्टि उभिन सबैजना एउटा फोटो।
यो उहाँ अध्यक्षज्यूलाई मैले समर्पण गरेँ। यहाँ तर्फबाट मङ्गोलियन चोकलाई धेरै धेरै धन्यवाद। सधैँ तपाईँहरूले हामीलाई पाइप बोक्न साथ दिइरहनु भएको छ। आज जुन पाइप किन्ने पनि सहयोग गर्नुभयो, धेरै धेरै तपाईँहरूलाई टोल विकास समिति धेरै धेरै नमस्कार। तपाईँहरू मङ्गोलियन टोलले आउनु, मेयर साहब आउनु।
मेयर साहबसँग हामी बसेर एउटा फोटो।